साथीहरू, यो आजबाट हाट बजार लगाउने भन्ने निर्णय त गरिएको रहेछ। जुन पुनर्वास उद्योग वाणिज्य सङ्घको अनुरोधमा वडा कार्यालयले जुन निर्णय त गरेको रहेछ साथीहरू, तर यहाँनिर आवश्यक संरचनाहरूको भने कमी भएको देखियो है। यहाँनिर बजारमा जुन चाहिने प्रकारका छाप्राहरू जस्तो प्रकारका स्टलहरू केही पनि निर्माण भएको छैन भने यो विशेष गरेर यो सार्वजनिक जमिन, यो खुला मञ्चको वरपरको सार्वजनिक जमिन पनि यो यहाँ वरपरको चाहिँ व्यापारीहरूले प्रयोग गरिराखेको मैले पाएँ। यहाँनिर अगाडि ल्याएर फोहोरहरू। हेलो हेलो, गुड मर्निङ, नमस्ते लासो फ्याफुला साथीहरू, एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु। बिहान बिहान मर्निङ वाक सकियो। मर्निङ वाक सकिएर चाहिँ पछाडिपट्टि अहिले करेसाबारीतिर आएको छु र यहाँ यसो तरकारीहरू हेर्दैछु साथीहरू। आज छुट्टीको दिन, अब छुट्टी नै भनौँ है, शिक्षक आन्दोलन चलिरहेको छ। अब शिक्षक आन्दोलनमा त जान सकिएन, विभिन्न घरको कारण, विभिन्न आफ्नो व्यक्तिगत कारणहरूले गर्दाखेरि अब दिनुपर्ने सहयोगहरूका कुराहरू, आर्थिक सहयोगका कुराहरू, विभिन्न प्रकारका आर्थिक, नैतिक, भौतिक सहयोगका कुराहरू छँदै नै छन्। एउटा भौतिक रूपमा चाहिँ उपस्थित हुन सकिएन, त्यसमा क्षमा प्रार्थी छु साथीहरू। अब यसभन्दा अगाडिका सबै आन्दोलनहरूमा मैले सहभागिता जनाएकै हो, तर योपल्ट भने विशेष विविध कारणले गर्दाखेरि जान सकिएन, सम्भव भएन त्यो कुराहरू। तर पनि आन्दोलनको सफलताको लागि यही भ्लग मार्फत चाहिँ शुभकामना दिन चाहन्छु। सम्पूर्ण हाम्रो चाहिँ सरकारले समयमै माग पुरा गरोस्, समयमै शिक्षा विधेयक ल्याओस् सरकारले, र विभिन्न प्रकारका आन्दोलन विरोधी चाहिँ वक्तव्यहरू, वक्तव्यबाजी गरिराखेका व्यक्तिहरूलाई चाहिँ सचेत गराउन चाहन्छु। किनभने सम्पूर्ण जति पनि शिक्षा र जति पनि शिक्षक वर्गले सिकाएकै कारणले, शिक्षक वर्गले दिएको शिक्षाकै कारणले गर्दाखेरि उहाँहरू अहिले बोल्न सक्ने हुनुभएको छ। कमसेकम ती शिक्षक वर्गहरूलाई कमसेकम त्यसरी शिक्षकहरूको आन्दोलनलाई, शिक्षकहरूको चाहिँ जुन एउटा स्वाभाविक आन्दोलनलाई, जुन प्रकारको एउटा पेसागत सुरक्षाका आन्दोलनहरूलाई कमसेकम पनि एउटा सामाजिक सञ्जाल मार्फत चाहिँ समर्थन गरिदिनुहोस्। त्यो बारेमा चाहिँ गलत शब्दहरू, गलत वक्तव्यबाजी चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु। र आजको भ्लग सुरु भइसकेको छ साथीहरू, भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। आजको मौसम एकदम रमाइलो छ साथीहरू, उताबाट चिसो चिसो हावा चलिरहेको छ। वैशाख महिनामा पनि यस्तो प्रकारको चिसो चिसो मौसम है, यो मौसम रमाइलो छ र यो ठन्डी मौसमले धेरै हदसम्म चाहिँ गर्मीलाई पनि ब्यालेन्स गरिराखेको छ। त्यसले गर्दाखेरि यो मौसम, योपल्टको मौसम राम्रो छ भन्नुपर्छ। अन्तिम हेरेरसम्म हेरेर साथ दिनुहोला र यतै रमाइला इन्ट्रेस्टिङ भिडियोहरूको लागि चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई पहिलो नोटिफिकेसन जान्छ। हजुरलाई यो कुरा थाहा भएकै कुरा हो। यति बेला दिउँसोको 5:30 भइसकेको छ र आजबाट चाहिँ यो पुनर्वास प्रतिमानगर टाउन बजारमा होइन, यो चाहिँ वास्तवमा भन्ने हो भने पुनर्वासको सबैभन्दा पुरानो बजार पनि हो र त्यो बजारमा चाहिँ आजबाट हाट बजार लाग्ने भन्ने चाहिँ सूचना आएको थियो। हुन त हाट बजार लागेको थियो पहिला, तर उतापट्टि चाहिँ यो उतापट्टि सबैभन्दा पछाडिपट्टि लागेको थियो त्यो पहिलाको हाट बजारभन्दा। अहिले चाहिँ फेरि नयाँ हाट बजार लाग्ने भनेर चाहिँ अस्ति भर्खरै सूचना प्राप्त भएको थियो हाम्रो र चाहिँ पुनर्वास उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले चाहिँ सूचना राख्नुभएको थियो। र आज म चाहिँ त्यो बजारमा जाँदैछु र आज 2082 सालको पहिलो बुधबारको दिनबाट टाउनमा हाट बजार लाग्ने भन्ने चाहिँ एउटा सूचना प्राप्त भएको थियो। सोही सूचनालाई आधार मानेर आज हाट बजारको एक्सप्लोर गर्नेछु साथीहरू र टाउनको हाट बजारलाई देखाउनेछु र अन्तिमसम्म हेरेर साथ दिनुहोला। बजार कस्तो छ, के छ, कस्तो छ है, पहिलो बजार कस्तो हुनेछ आजको यो भ्लगको अवधिभरि समेट्नेछु। साथीहरू चाहिँ यतिखेर चाहिँ म यो टाउन बजारमा छु, यो राष्ट्रिय वाणिज्य ब्याङ्क नजिकै। बजार त्यस्तो खासै केही छैन, सुनसान सुनसान छ बजार। र आज हाट बजार लाग्ने भनेर म चाहिँ यहाँ आएको थिएँ, तर हाट बजारमा पनि खासै मान्छेको सङ्ख्या खासै उल्लेख्य मात्रामा देखिनँ। त्यसले गर्दाखेरि म यता यता आएर यसो हल्का भ्लग गर्दैछु साथीहरू, टाउन बजारलाई हल्का अपडेट गर्दैछु। लामो समय भयो यो टाउन बजारमा पनि खासै यतातिर त्यति साह्रो म आउँदिनँ, अब स्कुल घर स्कुल घर होइन। त्यसले गर्दाखेरि देख्न सक्नुहुन्छ अगाडिपट्टि यो टाउन बजार अथवा हाइवेतर्फ जाने, अनि त्यस्तै प्रकारले यो चाहिँ उता थानातिर जाने बाटो होइन, यतापट्टि राष्ट्रिय वाणिज्य ब्याङ्क। र पहिला जस्तो बजारमा चहलपहल रमझम त्यति छैन साथीहरू। हुन त अब अहिले बालीसाली सन्काउने बेला पनि भएर होला, त्यस्तो खासै धेरै रमझम त छैन, तर पनि ठिकै छ। पुरानो बजार राम्रै छ होइन।
दैनिक उपभोग्य सामग्रीहरू पाइने बजार भएको हुनाले वरिपरिबाट विभिन्न व्यक्तिहरू मान्छेहरू त आउनुहुन्छ, तर विशेष गरेर यो क्षेत्रका मान्छेहरू अधिकांश इन्डियामा विशेष गरेर सीमावर्ती क्षेत्रहरूको बजारमा चाहिँ अधिकांश मान्छेहरू जानेको कारणले गर्दाखेरि यो क्षेत्रको चाहिँ बजार व्यवसाय त्यति साह्रो धेरै फस्टाएको चाहिँ देखिँदैन साथीहरू। किनभने अहिले फेरि इन्डियातिर गयौँ भने हामी देख्छौँ सीमावर्ती बजारहरूमा चाहिँ नेपालीहरूको भिडभाडै देखिन्छ। त्यसले गर्दाखेरि दैनिक उपभोग्य सामग्रीहरू अब इन्डियाको तुलनामा यहाँनिर महँगो हुन्छ भन्ने धेरै उपभोक्ताहरूको भनाइ छ। विगतमा पनि मैले त्यस्तै प्रकारका भिडियोहरू थुप्रै बनाइसकेँ साथीहरू, अब मैले के भनिरहनु पर्यो तपाईँहरूलाई। त्यसले गर्दाखेरि यहाँनिर यहाँको बजार क्षेत्रहरू चाहिँ अलिक प्रायः सुनसान सुनसान हुने गर्छ। उयो अत्यावश्यक कुराहरूले गर्दाखेरि मात्रै प्रायः चल्ने गर्छ। त्यसले गर्दाखेरि मैले हल्का यो क्षेत्रको एक्सप्लोर गरेँ साथीहरू। धेरै लामो समयपछि मैले यो टाउन बजार देखाएँ तपाईँहरूलाई। आशा छ तपाईँहरूलाई यो अलिकति यो क्लिप मन पर्यो होला। त्यसपछि म एकछिनपछि हाम्रो नयाँ हाट बजार देखाउने प्रयास गर्नेछु, हेरौँ कस्तो हुन्छ है। फाइनली साथीहरू यतापट्टि म हाट बजारमा आएको छु होइन, टाउनको हाट बजारमा। आज पहिलो दिनको हाट बजार कस्तो हुन्छ के हुन्छ भनेर तपाईँहरूलाई देखाउने भन्ने हिसाबले म यहाँ आएको थिएँ। तर साथीहरू यहाँनिर खासै त्यो हाट बजारमा मान्छेको सङ्ख्या चाहिँ अत्यन्त न्यून छ, पसलहरू पनि छैनन् भन्दा पनि हुन्छ। एकदमै एक दुईवटा पसलहरू यहाँनिर यो चौतारा तल देखियो है, यो गन्नाको पसल अनि यता सागसब्जीको पसलहरू देखियो। खासै पसलमा मान्छेहरू छैनन्। त्यसले गर्दाखेरि यो अब हाट बजार त लाग्यो, अब सायद पहिलो दिन भएर पनि होला हाट बजारमा मान्छेको सङ्ख्या अत्यन्त न्यून छ, मान्छे नै छैन भन्दा पनि हुन्छ साथीहरू। पसलहरू पनि कति एउटा दुईवटा तिनवटा पसल मात्रै छ यो चौताराको तल। त्यसले गर्दाखेरि यहाँनिरको यो हाट बजारमा मान्छेको सङ्ख्या छैन भन्दा पनि हुन्छ साथीहरू। त्यसले गर्दाखेरि अब यो हाट बजार बिस्तारै क्रमशः अब अर्को दिन लाग्ला, त्यसपछि हाट बजार अब अर्कोचोटि लाग्ला भन्ने हामी आशा गरौँ, किनभने हाट बजारको सुरुवात भएको छ। अब मर्निङ सोज the day भन्छ साथीहरू। अब आज पसलहरू खासै धेरै नभए पनि अब एउटा प्रक्रिया भयो होइन, लाग्ने भन्ने भयो। बिस्तारै प्रचार प्रसारको कमीको कारणले पनि यो हाट बजार नभएको हुनसक्छ। अब प्रचार प्रसार हाम्रो यो भ्लग मार्फत पनि प्रचार प्रसार होला भन्ने आशा गरौँ र आगामी दिनहरूमा हाट बजार चाहिँ राम्रोसँग लागोस् भन्ने आशा गरौँ। र यहाँनिर हाट बजार को केही केही पसलहरू यहाँ देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ एकजना भाइ, नमस्कार नमस्कार। ल हाम्रो चाहिँ धिताल भाइले यहाँनिर सब्जी पसल लिएर आउनु भएको रहेछ, खुसी लाग्यो। यसरी नै सधैँ लिएर आउनु। ल त्यस्तै प्रकारले यहाँनिर अर्को पनि चाहिँ पसल छ, यहाँ सागसब्जी पसल यहाँ पनि देखियो। त्यसै प्रकारले यहाँनिर गन्नाको चाहिँ जुस सुस को वाला पसल देखियो। र अब त्यस्तै प्रकारले यहाँनिर हाम्रो चाहिँ साथीहरू आउनुभएको छ, कञ्चनजी, हेलो कञ्चनजी नमस्कार। र हाम्रो चाहिँ ल भाइहरू नमस्कार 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 नमस्कार। ल ल ल ल लालबहादुर भाइलाई पनि शुभकामना। र हाम्रो यहाँ चाहिँ अब म आज एउटा महत्त्वपूर्ण व्यक्तिसँगको अगाडि आएको छु। पुनर्वास उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष हाम्रो राजकुमार रायमाझी मेरो अगाडि हुनुहुन्छ। र विशेष गरेर पुनर्वास उद्योग वाणिज्य सङ्घको पहल कदमीमा वडा कार्यालयले जब चाहिँ यहाँनिर एउटा यो हाट बजार राख्ने, हाट बजार लगाउने चाहिँ जुन एउटा निर्णय गर्यो, त्यसपछि यो हाट बजारको चाहिँ लगाउने निर्णय पश्चात अहिले आज हाट बजारको सुरुवात भएको छ। साथीहरू यो आजबाट हाट बजार लगाउने भन्ने निर्णय त गरिएको रहेछ। जुन पुनर्वास उद्योग वाणिज्य सङ्घको अनुरोधमा वडा कार्यालयले जुन निर्णय त गरेको रहेछ साथीहरू, तर यहाँनिर आवश्यक संरचनाहरूको भने कमी भएको देखियो है। यहाँनिर बजारमा जुन चाहिने प्रकारका छाप्राहरू जस्तो प्रकारका स्टलहरू केही पनि निर्माण भएको छैन भने यो विशेष गरेर यो सार्वजनिक जमिन, यो खुला मञ्चको वरपरको सार्वजनिक जमिन पनि यो यहाँ वरपरको चाहिँ व्यापारीहरूले प्रयोग गरिराखेको मैले पाएँ। यहाँनिर अगाडि ल्याएर फोहोरहरू थुपार्ने, त्यस्तै प्रकारले यहाँनिर चाहिँ उहाँहरूले चाहिँ यहाँ खोका सोका राखेको होइन र व्यक्तिगत प्रयोग गरिरहेको मैले चाहिँ पाएँ। त्यस प्रकारले यहाँ देख्न सक्नुहुन्छ, यहाँ अगाडि इँटा राखेको देख्न सक्नुहुन्छ है। यो सार्वजनिक जमिनमा इँटा राखेको, त्यसै प्रकारले अगाडि फोहोर सोहोर फालेको, त्यसै यहाँनिर माटो राखेको, अगाडि खोका ल्याएर राखेको होइन, यी विभिन्न प्रकारको चाहिँ देखियो होइन। अब यो चाहिँ सार्वजनिक जमिनलाई उहाँहरूले लगभग लगभग प्रयोग गरिरहेको, व्यक्तिगत रूपमा प्रयोग गरिरहेको देखियो। यो कुरा चाहिँ यहाँबाट हटाउनुपर्छ जस्तो लाग्यो। हस् त साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु।
अर्को भ्लगमा हाम्रो भेट हुनेछ। हस् त, बाई बाई, नमस्कार।